गाउँको मौसम। रोडको अवस्था अहिले ठाउँ ठाउँमा यस्तो बिग्रिएको छ पानी परेको कारण। तर पनि दिक्तेल मजगरे रूपाकोटमा मजगरे नगरपालिका भन्दा हाम्रो साकेला गाउँपालिकाको हाम्रो तिरको बाटो चाहिँ अलि राम्रै छ। अस्ति हामी आउँदाखेरि गाडी फसेर रातभरि 6 बजे दिक्तेलबाट हिँडेको, राति 1 बजे आइपुगेको थियौँ घर। अनि त्यो हेरी त हाम्रो गाउँमा धेरै राम्रो बाटो छ। अनि यो चाहिँ मखा खोला बगिरहेको छ। यो चाहिँ हाम्रो सिँचाइ गर्ने कुलो हो, हाम्रो धान खेतीको लागि सिँचाइ गर्ने खोला। अनि यो खोलामा बन्दै गरेको बेली ब्रिज हो। यो चाहिँ स्टार्ट गरेको छ, अहिले यतिकै काम बन्द छ। यहाँ थोरै जग भसाउने काम चाहिँ गरेछन् यो बेली ब्रिजको लागि। अहिले चाहिँ काम बन्द भइराखेको छ।
बर्खा लागे जस्तो किरा परिराखेको छ, पानी परिरहेको छ अलि थोरै थोरै, त्यति ठुलो त परेको छैन। आजभन्दा 2-4 दिन अगाडि चाहिँ निकै ठुलो पानी पर्यो, पाकेको धानहरूलाई धेरै क्षति गर्यो, लडाएको छ, कुनै ठाउँ पहिरो गएको छ। धानको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पुरै लडाएर खत्तम गरिरहेको छ। यो चाहिँ त्यो बेली ब्रिज बनाउने कामदारहरू बस्ने घर बनाएको, अनि त्यहाँ प्रयोग हुने यो सामग्रीहरू बेली ब्रिजको लागि कङ्क्रिट गर्दाखेरि प्रयोग हुने सामान। यतापट्टितिर चाहिँ हाम्रो गाउँ घर, कुहिरो लागेको छ अलिअलि। म चाहिँ रोटै रोट हिँड्दै जाँदैछु। अर्को बाटो गयौँ भने आज खालि पानी परेछ, अलि भिजिन्छ शीतले भनेर पानीले। अनि यतातिर पुरै खेत थियो पहिले, अहिले सबै अलैँची रोपेका छन् सबै मानिसहरू। तल बगिरहेको छ खोला।
अझ मैले बाटोमा एकजना पनि मान्छे भेटाएको छैन। आजभोलि धेरै अल्छी भएको छ मान्छेहरू। हामी यतिखेर घाँस काट्नु गइसक्यौँ पहिले पहिले, कसैले घाँसको भारी पनि ल्याइसक्थ्यो। तर आजभोलिको केटाकेटीहरू अहिलेसम्म हेऱ्यो भने अछामै हुन्छन्।